नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 22 है, लेसन 22 को चाहिँ हामी चाहिँ यो बुकको होमवर्कको पार्टमा आएको छौँ है। हामीले चाहिँ यो बुकमै गर्नुपर्ने होमवर्क हुन्छ। सानबान, योनबान अनि गोबान, रोकुबान अनि नानाबानको चाहिँ हाम्रो आजको पार्ट है त। अब यो चाहिँ हजुरलाई म यहाँ एन्सर लेख्न सिकाउँछु है त। अब सानबानमा के छ भन्दाखेरि चाहिँ अब तपाईँलाई यहाँ चाहिँ अप्सन दिएको छ है। जस्तै योकु नेमास प्राय धेरै सुत्छ, तोस्यो खान दे खारी मास्ता हैन, लाइब्रेरीबाट सापटी लिए, ओसाके हो नोमी मासेन रक्सी चाहिँ पिउँदिन, मारिया सानकारा के मास्ता मारियाजीबाट आएको, अनि निवागा आरिमास हैन गार्डन अथवा बगैँचा छ। अब यो अप्सनलाई चाहिँ हामीले चाहिँ यहाँ युज गर्नुपर्ने हुन्छ, तर माथिको चाहिँ योकु नेमासको चाहिँ उसले यहाँ प्रयोग गरेको छ है त। त्यो यहाँ चाहिँ बुकमा चाहिँ यसरी धर्का तानिदिएको छ है। सेन हैन, सेन भनेको के हो त? धर्का। अब त्यसै गरी अब रेमा हेर्नु होला, रेमा के छ भन्दाखेरि चाहिँ योकु नेरु हितो वा गेन्की देश हैन। अब योकु नेमासको चाहिँ केमा लगेको छ त? नेमासको चाहिँ नेरुमा लगेको छ, डिक्सनरी फर्ममा लगेको छ है त। योकु नेरु हितो वा गेन्की देश भनेको चाहिँ प्राय धेरै सुत्ने मान्छे चाहिँ हेल्दी हुन्छ, स्वस्थ हुन्छ भन्ने मिनिङ बुझाउँछ। अब यसरी नै हामीले अब डिक्सनरी फर्ममा हो कि नाइ फर्ममा हो कि ता फर्ममा हो कि कुन फर्ममा लाने, अब आफूले यो सेन्टेन्स अनुसार विचार गरेर लानुपर्छ। अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि चाहिँ वातासी वा उचिगा होसी देश हैन। अब मलाई चाहिँ घर चाहन्छु भनेर लेख्दा बिचमा हामीले के चाहियो त अब हैन? अब घरसँग हेर्नुहोस् त रिलेट के छ यहाँ, रिलेट घरसँग के छ भन्दाखेरि यहाँ चाहिँ गार्डन निवा हैन, घरसँग रिलेट के छ त? निवा छ। अब हाम्रो एन्सर यो निवा हुने भयो त, निवागा आरिमास। अब निवागा आरिमास त हामी यहाँ त्यसै लेख्नु मिल्दैन, यसलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ है त। अब आरिमास चाहिँ केमा जान्छ त? आरुमा जान्छ। अब हाम्रो एन्सर के हुने भयो त? निवा, निवागा आरु यसरी है। आरिमास चाहिँ केमा गयो त? आरुमा गयो हैन। आरु भनेको कुन क्रियामा पर्छ? यो चाहिँ भगवानमा पर्छ हैन, भगवान हो। अनि आरिमास पनि भगवान हो, तर यो चाहिँ आरु चाहिँ जिस्यो खेमा छ, आरिमास चाहिँ मास फर्ममा छ। वातासी वा निवागा आरु उचिगा होसी देश यसरी बनाउनु पर्यो। यसको मिनिङ के हो त? मलाई चाहिँ गार्डन भएको घर चाहन्छु, म चाहिँ गार्डन भएको घर चाहन्छु भन्ने मिनिङ बुझाउँछ है त। अर्को तरिकाले बुझ्ने हो भने चाहिँ म चाहिँ गार्डन हुने घर चाहन्छु हैन। त्यो घरमा चाहिँ के हुनु पर्यो त? गार्डन हुनु पर्यो हो, त्यो गार्डन भएको घर चाहन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि वातासी वा हितोगा सुकी देश, मलाई चाहिँ मान्छे मनपर्छ। अब मान्छे त अब यो बिचमा के लाउने, अब मान्छे त मनपर्छ हैन। अब मान्छेसँग रिलेट खोज्नु होला। मान्छेसँग रिलेट के छ भन्दाखेरि यहाँ चाहिँ ओसाके हो नोमी मासेन, रक्सी पिउँदिनँ हैन। अब योसँग यो अलिकति क्लोज छ कि छैन? क्लोज छ नि त, त्यही भएर चाहिँ अब हाम्रो एन्सर चाहिँ यही हुने भयो है। अब यो त त्यसै लेख्न मिल्दैन, अब यसलाई नै हामीले के गर्नु पर्यो? चेन्ज गर्नुपर्छ। कसरी चेन्ज गर्नु त? अब ओसाके ओ, अब यो नमी मासेन, अब नमी मासेनको हामीले के चाहियो त? नाइ फर्म चाहियो हैन। यसको डिक्सनरी फर्म चाहिँ नोमु हुन्छ, मास फर्म के हुन्छ त? नोमी मास हुन्छ। कुन क्रियामा पर्छ त यो? भिवानमा पर्छ है त। अब यो डिक्सनरी फर्म भयो, यो चाहिँ मास फर्म भयो हैन। अब दुईटै फर्मदेखि अब हामीले चाहिँ नाइ फर्ममा लाने मिल्छ है। डिक्सनरी फर्मदेखि हेर्ने हो भने मु चाहिँ केमा गयो त? मामा गयो। मास फर्मदेखि हेर्ने हो भने मासको अगाडि मी छ, मी चाहिँ केमा गयो त? मामा गयो। अनि के लाउने त? नाइ। अब के हुने भयो त? नोमा नाइ हुने भयो। अब यसरी हामीले नोमा नाइ बनाइसकेपछि यहाँ लेख्नु पर्यो नोमा नाइ भनेर यसरी वातासी वा ओसाके ओ नोमा नाइ हितोगा सुकी देश, मलाई रक्सी नपिउने मान्छे मनपर्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाऊँ। सानबानमा चाहिँ होन ओ नाकुसिमास्ता हैन, किताब हरायो। अब किताबसँग के छ रिलेटेड यहाँ? अब तोस्यो खान्छ लाइब्रेरी हैन त। अब हाम्रो एन्सर यो हुने भयो। अब यो चाहिँ अब सुरुमा चाहिँ के लेख्नु पर्यो त? तोस्यो खान दे। अब खारी मास्ता, अब खारी मास्तालाई त अब त्यसै हामीले यहाँ लेख्नु मिल्दैन। अब यसको हामीले के चाहियो त? फुच्चुखे चाहियो हैन, प्लेन फर्म। अब यो खारी मास्ता चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ खारिरुदेखि बनेको। अनि यसको मास फर्म के हुन्छ त? खारी मास्ता हुन्छ। यो कुन क्रियामा पर्छ? यो चाहिँ भी2 को लिस्टमा पर्छ हैन। खारिरु भनेको सापट्टि लिनु हैन, खारी मास्ता भनेको सापट्टि लिएको थिएँ हैन। अब हामीले चाहिँ यसको मास फर्म चाहियो, त्यही भएर चाहिँ यसको मास फर्म के हुन्छ त? खारी मास, खारी मास भनेको सापट्टि लिन्छु हैन। अब डिक्सनरी फर्मदेखि पनि मास फर्मदेखि नै हामीले चाहिँ यसको ता फर्म हैन, ता फर्म चाहिँ किन चाहियो भन्दाखेरि यहाँ मासिता छ नि त हैन। अघि हामीले यहाँ नाइ फर्म किन चाहियो, यहाँ नोमानाइ किन चाहियो भन्दाखेरि यहाँ के छ त? नोमी मासेन छ नि त है। माथि जे छ त्यसको चाहिँ आफ्नो प्लेन फर्ममा लानुपर्छ। अब यहाँ मासिता छ, त्यही भएर अब हामीलाई ता फर्म चाहियो हैन। त्यही भएर ता फर्म लाँदाखेरि चाहिँ डिक्सनरी फर्मदेखि र मास फर्मदेखि दुई खालको तरिकाले लान मिल्छ हैन। अब यो भर्ब टू हो, यो भर्ब टू हुँदाखेरि चाहिँ रुलाई काट्ने अनि मास फर्मको चाहिँ मासलाई काटेर अनि के लाउने? प्लस ता लाउने, अनि के हुन्छ? खारिता, खारिता हुन्छ। अब यसरी हामीले खारिता बनाइसकेपछि यहाँ लेख्नु पर्यो खारिता भनेर है। भर्ब टू हो नि त, भर्ब टूको केसमा चाहिँ केही गर्नु पर्दैन, डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काटेर ता लाउनु पर्छ। अब तोस्यो खान्दे खारिता होन ओ नाकुसी मास्ता भयो। यसको मिनिङ के भयो त? लाइब्रेरीबाट सापट्टि लिएको किताब हरायो भन्ने मिनिङ बुझाउँछ। अब योनबानमा जाउँ। योनबानमा के छ त? तेगामी वा चुकुएनो उएनी आरिमास भन्छ है। चिठी चाहिँ टेबलको माथि छ भन्छ हैन। अब हामीले सबै त प्रयोग गऱ्यौँ, यो निवागा आरिमास पनि प्रयोग भइसक्यो, तोस्यो खान्दे खारी मास पनि प्रयोग भइसक्यो, ओसाके नोइमास पनि प्रयोग भइसक्यो। बाँकी अब एउटा लास्ट छ मारिया सानकारा किमास्ता। अब हामीले सुरुमा के गर्नु पर्यो त? मारिया है, मारिया सानकारा। अब यो किमास्ता छ है। अब यो किमास्ताको चाहिँ हामीले के चाहियो त? यसको अब प्लेन फर्म चाहियो है त। यो किमास्ता चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ कुरुदेखि बनेको अथवा किमासदेखि बनेको है त। कुन क्रियामा पर्छ त? यो भर्ब थ्रीमा पर्छ। अब कुरु भनेको आउनु, किमास भनेको आउँछु। अब यसको हामीले के चाहियो त? ताफम चाहियो है त। किनभने यहाँ के छ त? मासिता छ। मासिताको चाहिँ अब प्लेन फर्म के हुन्छ त? ताफम हुन्छ। अब यो भर्ब थ्री भएको कारणले गर्दाखेरि चाहिँ हैन, यो चाहिँ यसको चाहिँ कुरु जहिले पनि केमा जान्छ त? कितामा जान्छ। किमास जहिले केमा जान्छ त? कितामा जान्छ। अनि किता किता भन्ने हामीले सम्झिनु पर्यो है त। नभए यसरी सम्झ्दा पनि हुन्छ। डिक्सनरी फर्मको केसमा हेर्ने भने कु चाहिँ किमा जान्छ अनि पछाडि के लाउने? ता लाउने। मास फर्मको केसमा हेर्ने भने चाहिँ मासलाई काट्नु पर्यो अनि के लाउने त? ता लाउने। कि त सेम त्यही भइहाल्यो अनि ता लाउने किता। यसरी बुझ्दा पनि हुन्छ। नभए चाहिँ मात्र भर्ब थ्रीमा दुईटा मात्रै क्रिया छ, कुरु अनि सुरु। कुरुको जहिले पनि ताफम किता हुन्छ र सुरुको जहिले पनि सीता हुन्छ। यति दुईटा सम्झे पनि पुग्छ। अब हामीले अब किमास्ताको चाहिँ के बनायौँ त? किता बनायौँ। अब हामीले यहाँ किता यसरी लेखिसकेपछि अब के हुने भयो त? मारिया सानकारा किता तेगामी वा चुकुएनो उएनी आरिमास भनेको चाहिँ मारियाजीबाट आएको चिठी चाहिँ टेबलको माथि छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब योनबानमा जाऊँ। अब योनबानमा चाहिँ हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है त। जस्तै रेमे हेर्नु होला, आनो कुरोई स्याचु हो कि तेरु हितोवा दारे देशका भन्छ है। ऊ त्यो कालो सर्ट लगाइरहेको मान्छे चाहिँ को हो भनेको छ। अनि एन्सरमा के छ त? मिरा सान्देश, मिराजी हो भन्छ। अब यहाँ दारे किन आयो भन्दाखेरि यहाँ तल हेर्नुहोस् त, मिरा सान्देश, मिराजी हो भन्न चाहिँ त्यो मान्छेलाई मिरा सान्देश, मिराजी हो भन्न लाउनको लागि हामीले कस्तो क्वेसन हाल्दाखेरि उसले चाहिँ मिराजी हो भन्छ भन्दाखेरि को मान्छे भन्दा मिराजी हो भन्दैन त। त्यही भएर को मान्छे भने के हो त? दारे भन्ने मिनिङ बुझाउँछ। त्यही भएर हामीले चाहिँ यहाँ दारे लाउनु पर्छ। आनो कुरोई स्याचु हो कि तेरो हितोवा दारे देशका, ऊ त्यो कालो सर्ट लगाइरहेको मान्छे चाहिँ को हो भनेको क्या। अनि मिरा सान्देश, मिराजी हो यसरी। त्यसै गरी अब इचिबानमा जाऊँ, कोकोनी आत्ता सिनबुन ब्राकेट देशका हैन। अब यहाँ लाउनुभन्दा अगाडि हामीले सुरुमा चाहिँ एन्सर चाहिँ मजाले पढ्नुपर्ने हुन्छ। तेरेबिनो उयेनी आरिमास, टेलिभिजनको माथि छ, यानि कि टेलिभिजनको माथि छ भन्ने बित्तिकै यो के हो त? यो लोकेसन हो हैन। अब यसले के जनायो त? प्लेस पनि जनायो हैन। अब लोकेसन पनि जनायो, प्लेस पनि जनायो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ हैन तेरेबी नो उएनी आरिमास, टेलिभिजनको माथि छ भन्न लाउनको लागि चाहिँ कस्तो क्वेसन गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ टिभीको माथि छ भन्छ त? नेपालीमा यसो विचार गर्नुहोस् त, कहाँ छ भन्दैनौँ त, कहाँ छ भन्दाखेरि टिभीको माथि छ। अब यो कहाँलाई चाहिँ के भन्छ त जापानी भाषामा? दोको। त्यही भएर यहाँ के लाउने त? दोको लाउने। यसरी कोकोनी आत्ता सिनबुन वा दोको देशका हैन, यहाँ भएको न्युजपेपर चाहिँ कहाँ छ? यसरी तेरेबी नो उएनी आरिमास, टेलिभिजनको माथि छ। यसरी अर्कोमा जाउँ, निबानमा मारिया सानगा चुकुता केकी ब्राकेट अनि देस्ताका। अब यहाँ लाउनुभन्दा अगाडि हामीले सुरुमा चाहिँ एन्सर चाहिँ मजाले हामीले बुझ्नुपर्ने हुन्छ। तोतेमो ओइसी खात्ता देश। अब तोतेमो ओइसी खात्ता देश भनेको चाहिँ एकदमै मिठो थियो हैन। अब एकदम मिठो थियो भन्दाखेरि अब त्यो मान्छेलाई चाहिँ एकदमै मिठो थियो भन्न लाउनको लागि चाहिँ हामीले कस्तो क्वेसन गर्दाखेरि चाहिँ उसले चाहिँ एकदम मिठो थियो भन्छ नेपालीमा। यसो कन्भर्ट गर्नुहोस् त, कस्तो थियो भन्दाखेरि एकदम मिठो थियो भन्छ नि त, होइन र? कस्तो थियो भन्दाखेरि एकदमै मिठो थियो। त्यही भएर चाहिँ कस्तोलाई चाहिँ के भन्छ त जापानी भाषामा? दो। त्यही भएर यहाँ के लाउने त? दो लाउने। अब के हुने भयो त? मारिया सानगा चुकुता केकी वा दो देस्ताका, मारियाजीले बनाउनु भएको केक चाहिँ कस्तो थियो? तोतेमो ओइसी खाता देश, एकदमै मिठो थियो। यसरी हामीले मिलाउनु पर्छ। त्यसै गरी सानबानमा जाऊँ। किन्काकुजी ए इकु बासुवा ब्राकेट देशका हैन, अनि आरे देश। अब आरे भनेको चाहिँ के हो त? कोरे सोरे आरे, यो त्यो उ त्यो हैन, आरे देश हैन। अब आरे देश भनेको चाहिँ उ त्यो हैन। अब त्यो मान्छेलाई चाहिँ उ त्यो हो भन्न लाउनको लागि चाहिँ हामीले नेपालीमा कस्तो क्वेसन गर्दाखेरि उसले उ त्यो भन्छ त? कुन हो, हो कि हैन त? कुन हो भन्दाखेरि उ त्यो हो भन्छ हैन त? फेरि भन्छु म, कुन चाहिँ हो, कुन हो भन्दा उसले के भन्छ त? उ त्यो भन्छ। त्यही भएर चाहिँ कुन भनेको चाहिँ के हुन्छ त? दोरे हैन। कोरे सोरे आरेको चाहिँ क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ त? दोरे हुन्छ हैन। अनि अर्को नै एउटा छैन त, कोनो सोनो आनो। कोनो सोनो आनोको क्वेसन जहिले पनि के हुन्छ त? दोनो। तर कोरे सोरे आरेको चाहिँ क्वेसन जहिले के हुन्छ त? दोरे। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? दोरे। अब के हुने भयो त? किन्काकुजी ए इकु बासुवा दोरे देशका भने के हो त? किन्काकुजीतिर जाने बस चाहिँ कुन हो भनेको हैन। अनि अर्कोले के भन्छ त? आरे देश, उ त्यो हो। यसरी चाहिँ हामीले चाहिँ एन्सरहरू चाहिँ लेख्न सकिन्छ। अब पालो आयो गोबानको है। गोबानको चाहिँ यहाँ पिक्चर हेर्नु होला है त। पिक्चर हेरेर हामीले एन्सर दिनुपर्ने हुन्छ। अन्त यहाँ तपाईँले यहाँ पनि लेखिदिएको छ है त, इन्फर्मेसन लेखिदिएको छ। त्यो इन्फर्मेसन अनि प्लस पिक्चर हेरेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब रेम हेर्नु होला, दोकोदे तोरी मास्ताका भनेर क्वेसन बनाएको छ है। दोकोदे तोरी मास्ताका भनेको चाहिँ कहाँ खिच्नु भएको भनेर क्वेसन छ। अब यसलाई चाहिँ कोरे हैन, अगाडि कोरे हालेर हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है त। अनि तोरी मास्तालाई चाहिँ केमा लानु पर्यो त? ताफामा लगेर हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है त। अनि पछाडि के चाहियो त? नाउन चाहियो है। अब कोरे वा दोकोदे तोता स्यासिन देशका भनेर यसरी बनाएको छ है। कोरे वा दोकोदे तोता स्यासिन देशका भने के हो त? यो चाहिँ कहाँ खिचेको फोटो हो भने यसरी हामीले क्वेसन बनाउनु पर्छ। त्यसै गरी रेमा हेर्नुहोस् त, यसरी हात दिँदैछ नि त, यहाँ क्वेसन मार्क छ है। त्यही भएर कोरे वा दोकोदे तोता स्यासिन देशका, यो कहाँ खिचेको फोटो हो भन्ने यसरी बनाएको छ। अब त्यसै गरी हामीलाई अब इचिबानको बनाउनु पर्ने हुन्छ है त। इचु खाइमास्ताका कहिले किन्नु भएको? यो मान्छे यस्तरी नाक उसले छोपिरहेछ होइन, यानि कि अलिकति गनाएको होला, बिग्रेको होला होइन। त्यही भएर चाहिँ अब चाहिँ हामीले कसै बनाउनु पर्ने, यो चाहिँ के हो त? दुध हो, दुध। यसलाई चाहिँ गिउन्यु भन्छ, काताकानामा यसलाई मिरुकु भन्छ है त। अब यो चाहिँ कहिले किनेको दुध हो भनेर बनाउनु पर्छ।
बनाऊँ है त है। सुरुमा के लाउने रे? कोरे लाउनु पर्ने हुन्छ। कोरे वा अनि इचु, कोरे वा कोरे, कोरे वा इचु। अब खाइमास्तको हामीले के चाहियो त? ताफम चाहियो। अब यसको ताफम बनाउँदाखेरि खाउ अथवा खाइमास हुन्छ है। यो चाहिँ कुन क्रियामा पर्छ त? भवनमा पर्छ। खाउ जिस्यो खेमा हैन, खाइमास चाहिँ मास खेमा हो। अब यसको चाहिँ हामीलाई के चाहियो त? ताफम चाहियो है। अब जिस्यो खे भनेको डिक्सनरी फर्म है। अब डिक्सनरी फर्मको केसमा चाहिँ पछाडि उ हुन्छ, उ आउँदा के लाउने? चिसाइचु र ता लाउने। मासको केसमा चाहिँ अगाडि के हुन्छ? इ हुन्छ, इ आउँदा के लाउने? चिसाइचु र ता लाउने। अनि के हुन्छ त? खात्ता हुन्छ। अब खात्ता बनाइसकेपछि अब हामीले के लेख्नु पर्छ त? कोरेवा इचु खात्ता। अब दुधलाई के भन्छ त? गिउ न्यु भन्छ है। गिउ न्यु भने के हो त? दुध। कोरेवा इचु खात्ता गिउ न्यु देशका भनेपछि हामीले क्वेसन बनाउनु पर्छ है त। कोरेवा इचु खात्ता गिउ न्यु देशका भनेको चाहिँ यो कहिले किनेको दुध हो यसरी हैन। अब यसलाई हामीले चाहिँ काताकाना पनि गर्न मिल्छ है यसरी। कोरेवा इचु खाता मिरुकु देशका भनेपछि हामीले काताकाना पनि लेख्न मिल्छ है त। कोरेवा इचु खाता मिरुकु देशका, यो कहिले किनेको मिल्क हो, यसरी पनि हामीले काताकाना पनि गर्न चाहिँ पाइयो। त्यसै गरी निबानमा जाउँ। दारेगा चुकुरी मास्ताका कसले बनाउनु भएको? अब यहाँ हेर्नुहोस् त, निबानमा यो के छ त? केक छ। यहाँ मान्छे बनाएकोमा चाहिँ यसरी क्वेसन मार्क लागेको छ है। अब केकलाई के भन्छ त? केकी भन्छ। अब हामीले अगाडि के लाउनु पर्यो त? कोरे लाउनु पर्ने हुन्छ है। कोरे वा दारेगा, कोरे वा दारेगा। अब चुकुरी मास्ता, अब चुकुरी मास्ताको चाहिँ हामीले के चाहियो त? ताफम चाहियो। अब यसको चाहिँ के हुन्छ त? चुकुरु हुन्छ अथवा चुकुरी मास हुन्छ है। डिक्सनरी फर्ममा चुकुरु, मास फर्ममा चाहिँ चुकुरी मास। चुकुरु भनेको पकाउनु, चुकुरी मास भनेको पकाउँछु। अब यसको चाहिँ हामीले के चाहियो त? ताफम चाहियो। किन ताफम चाहियो भन्दा यहाँ के छ त? चुकुरी मास त छ नि त, त्यही भएर ताफम चाहियो। यो कुन क्रियामा पर्छ त? यो भवनमा पर्छ। अब यसको ताफम बनाउँदाखेरि चाहिँ चुकु त कमन त्यही भइहाल्यो होइन। अनि डिक्सनरी फर्मदेखि रु छ भने के लाउने? चिसाइचु र ता लाउने। अनि मासको अगाडि के छ त? री छ, री हुँदा के लाउने? चिसाइचु र ता लाउने। अनि के हुन्छ त? चुकुत्ता हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो त? चुकुत्ता गर्नु पर्यो यसरी। कोरेवा दारेगा चुकुत्ता। अब केक, केकलाई के भन्छ त? केकी भन्छ। अनि के लाउने पछाडि? देशका। यसरी कोरेवा दारेगा चुकुत्ता केकी देशका, यो कसले बनाएको केक हो यसरी। त्यसै गरी सानबानमा जाऊँ। दारेनी मोरेमास्ताका कोबाट पाउनु भएको भनेछ होइन। अब यहाँ हेर्नुहोस् न के छ त? उपहार छ। उपहारलाई के भन्छ त? ओमियागे पनि भन्छ, पुरे जेन्टो पनि भन्छ है त। अब अगाडि हामीले के लाउनु पर्यो त? कोरे, कोरे वा दारेनी। अब मोरेमास्ता, अब मोरेमास्ताको हामीले के चाहियो त? ताफम चाहियो है त। अब यसको चाहिँ के हुन्छ त? मोराउ अथवा मोराई मास हुन्छ है त। यो पनि भगवान हो है त। मोराउ डिक्सनरी फर्म, मोराई मास मास फर्म। मोराउ भनेको पाउनु, मोराई मास भनेको पाउँछु। इङ्ग्लिसमा चाहिँ यो रिसिभ हो, रिसिभ होइन। अब यसको हामीले के चाहियो त? ताफम चाहियो होइन। अब यसको ताफममा लाँदाखेरि चाहिँ मोरा त कमन त्यही भइहाल्यो। डिक्सनरी फर्मको ऊ छ भने चिसैचु र तामा लानुपर्छ। मासको अगाडि इ छ, इ हुँदा केमा लाने? चिसैचु र तामा लाने अनि मोरत्ता हुन्छ। अब हामीले चाहिँ यहाँ के लेख्नु पर्यो त? मोरत्ता। अब मोरत्ता, कोरेवा दारेनी मोरत्ता। अब उपहारलाई के भन्छ त? ओमियागे होइन, ओमियागे देशका भन्ने हामीले क्वेसन बनाउनु पर्छ। कोरेवा दारेनी मोरात्ता ओमियागे देशका है, यो चाहिँ कोबाट पाउनु भएको उपहार हो यसरी हैन। अब तपाईले मियागे गर्दा पनि फरक चाहिँ पर्दैन है। खास गरी उपहारलाई चाहिँ मियागे भन्छ, तर अगाडि ओ हाल्यो भने चाहिँ पोलाइट फर्ममा हुन्छ। कोरे वा दारेनी मोराता मियागे देशका, यसरी मियागे हाल्दा नि ओके, ओ मियागे हाल्यो भने त झन् ओके हैन। जस पोलाइट फर्ममा अगाडि ओ आयो भने पोलाइट फर्म हुन्छ। अब तपाईले ओ मियागे हाल्नु मन छैन भने अर्को पनि हाल्न पाइयो। अर्को चाहिँ के हुन्छ त? कोरे वा दारेनी अनि मोराता पुरे जेन्तो देशका, यसो पनि गर्न पाइयो है हैन। पुरे जेन्तो देशका है। कोरे वा दारेनी मोराता पुरे जेन्तो देशका, यो चाहिँ कोबाट पाउनु भएको प्रेजेन्ट हो। यसरी हामीले यसलाई काताकाना गर्दा पनि फरक पर्दैन, अथवा यसलाई चाहिँ हिरागाना लेख्दा पनि फरक चाहिँ पर्दैन है त, एन्सर मिल्छ। त्यसै गरी अब पालो आयो रोकुबानमा जाऊँ। रोकुबानमा चाहिँ यहाँ पनि हामीले पिक्चर हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि गिन्को ए इको जिखानगा आरिमासेन भनेर बनाइदिएको छ है। ब्याङ्कतिर जाने समय छैन भनेको छ। यहाँ जस्तो रेमा हो उस्तो हेर्नुहोस् त, ब्याङ्कतिर ब्याङ्क पनि क्लोज भएको देखाएको छ, यहाँ गिन्को लेखिरहेछ अनि घडी हेर्दैछ होइन, यानि कि ब्याङ्कतिर जाने समय छैन भनेको छ। अब यसरी नै हामीले पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ है त। अब निचियोबी भनेको आइतबार, याकुसोगारिमास भनेको के हो त? प्रमिस होइन। अब आइतबार चाहिँ हेर्नुहोस् त यहाँ मुभी होइन, यहाँ चाहिँ साथी छ है। अब के लेख्नु पर्यो त? साथीसँग मुभी हेर्ने प्रमिस गरेको छु भनेर बनाउनु पर्ने हुन्छ है त। निचियोबी तोमोदाची तो मुभीलाई के भन्छ त? एगा, एगा ओ। अब हेर्नु के हुन्छ त? मिरु, मिरु यसरी हैन, किनभने याकुसोगारिमासको अगाडि के चाहियो त? डिक्सनरी फर्म चाहिन्छ हैन। मिमास के हुन्छ? मिरु हुन्छ। निचियोबी तोमोदाची तो एगाओ मिरु याकुसोगारिमास भनेको चाहिँ आइतबार साथीसँग मुभी हेर्ने वाचाबन्धन गरेको छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब निबानमा जाऊँ। योजी गारिमास व्यक्तिगत काम छ है त, स्पेसल टास्क छ। अब हेर्नुहोस् यहाँ स्याकुसियो लेखेको छ, स्याकुसियो भनेको के? नगरपालिका। अब नगरपालिकातिर जाने व्यक्तिगत काम छ भने बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउनु त? नगरपालिका के भन्छ त? स्याकुसियो है त। स्याकुसियो ए अनि इकु हैन, इकिमास, इकिमासको के हुन्छ? इकु हुन्छ है। योजी गारिमास गर्ने हामीले के चाहियो त? डिक्सनरी फर्म चाहिन्छ, त्यही भएर चाहिँ इकु भएको है त। स्याकुसियो ए इकु योजी गारिमास भनेको चाहिँ नगरपालिकातिर जाने व्यक्तिगत काम छ भने यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाउँ। जिखानगा आरिमासेन टाइम छैन भन्छ। हेर्नुहोस् त, उसले यहाँ पढिरहेछ तर यहाँ खाना खाएको उसले सम्झिरहेछ, यानि कि उसँग खाना खाने टाइम छैन। अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त? स्योकुजी ओ सुरु जिखानगा आरिमासेन। सोकुजी ओ सुरु भनेको चाहिँ खाना खानु, मिल गर्नु होइन, मिल गर्ने टाइम छैन भने चाहिँ बनाउँदा नि हुन्छ। अथवा यसलाई चाहिँ हामीले चाहिँ दिउँसोको खानालाई के भन्छ त? हिरु गोहान होइन, यसरी हिरु गोहान, हिरु गोहान ओ। अब ताबेरु चाहियो हामीलाई है त, ताबेरु भनेको खानु होइन। हिरु गोहान ओ ताबेरु, हिरु गोहान ओ ताबेरु जिखानगा आरिमासेन भनेको चाहिँ दिउँसोको खाना खाने समय छैन भन्ने मिनिङ बुझिन्छ। तर पोइन्ट टु बी नोटेड, विद्यार्थी झुकिन्छ, स्योकुजीसँग जहिले पनि पछाडि के जोडिन्छ? सुरु जोडिन्छ है। कहिले पनि स्योकुजी हो ताबेमास नभन्नु होला। स्योकुजी हो ताबेमास भन्यो भने चाहिँ तपाईँको बुझ्नु चाहिँ बुझ्छ, तर यो ग्रामेटिकल के हुन्छ? मिस्टेक हुन्छ। त्यही भएर जहिले पनि स्योकुजी ओ सुरु गर्नु हुन्छ। अनि तलको चाहिँ हिरु गोहानको पछाडि ताबेरु हुन्छ। हिरो गोहान हो ताबेरु जिखानगा आरिमासेन भनेको दिउँसोको खाना खाने समय छैन भन्ने यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब हाम्रो पालो आयो नानाबानको है। नानाबानको चाहिँ हाम्रो के हो त? प्याराग्राफ है, यो अन्तिम च्याप्टर है त, यो लेसन 22 को हाम्रो अन्तिम च्याप्टर हो। अब बुझौँ है त के लेखिया छ भन्दा जस्तै माथि जस्तै हेडिङमा कम्बिनी ए नानी ओ सिनी इकिमासका भनेको छ है। कम्बिनी ए नानी ओ सिनी इकिमासका भनेको के हो त? कम्बिनीतिर के गर्नलाई जानुहुन्छ भनेर चाहिँ क्वेसन गरिएको छ है त। अब इचिबानमा के छ भन्दाखेरि ओबेन्तो ओ खाइमास। ओबेन्तो भनेको के हो त?
लन्च बक्स हैन। ओबेन्तो खाइमास चाहिँ लन्च बक्स चाहिँ किन्ने हैन। कति पर्सेन्ट रहेछ त? गोजिउरोकु टेन क्यु पासेन्तो हैन। यो जुन छ नि यो डट छ नि, डटलाई के भन्छ? टेन भन्छ है। ओबेन्तो खाइमास भनेको चाहिँ लन्च बक्स किन्छ अथवा किन्ने चाहिँ कति रहेछ त? गोजिउ रोकु टेन क्यु पासेन्तो। पर्सेन्टलाई के भन्छ त? पासेन्तो भन्छ है। त्यसै गरी निबाना जाउँ, जिउस्यु या ओचिया ओ खाइमास भनेको चाहिँ जुस अथवा चिया किन्छ अथवा किन्ने चाहिँ कति पर्सेन्ट छ त? गोजिउ टेन नि पासेन्तो। गोजिउ टेन नि पासेन्तो भनेको चाहिँ 50.2% भनेको है त। त्यसै अर्कोमा जाउँ, ओखासी ओ खाइमास। ओखासी भनेको चाहिँ स्विट अनि केक हैन। स्विट केकहरू किन्छ, कति रहेछ त? निजिउ रोकु टेन रोकु पासेन्तो भनेको चाहिँ 26.6% भनेको है त। त्यसो अर्कोमा जाउँ, मिजु या देन्किनो ओखाने ओ हारेमास। पानी अथवा इलेक्ट्रिसिटीको पैसा चाहिँ तिर्छ, कतिजना रहेछ त? कति पर्सेन्ट रहेछ त? निजिउ सान टेन क्यु पासेन्तो 23.9%। त्यसो अर्कोमा जाउँ, गोबानमा एटिएम दे ओखाने ओ ओरोसिमास भनेको चाहिँ एटिएमबाट पैसा निकाल्छ अथवा निकाल्ने कति पर्सेन्ट रहेछ त मान्छेहरू? निजिउ सान टेन नाना पासेन्तो भनेको चाहिँ 23.7% रहेछ है। अर्कोमा जाउँ, रोकुबानमा निमोचु ओ ओकुरिमास सामान चाहिँ पठाउँछ, कति पर्सेन्ट रहेछ त? जिउ सान टेन नाना पासेन्तो 13.7%। त्यसै गरी अर्कोमा जाउँ, नानाबानमा तोइरे ओ खारिमास। तोइरे ओ खारिमास भनेको चाहिँ टोइलेट सापटी लिन्छ भन्ने मिनिङ बुझाउँछ, तर यसको मिनिङ के हो त? टोइलेट चलाउनु भनेको है त। अब टोइलेट चलाउने कति रहेछ त? नाना टेन नाना पासेन्तो भनेको चाहिँ 60.7% भनेको है त। अब यति बुझिसकेपछि अब यता जाउँ, यी कुरा चुखाइमासका कति प्रयोग गर्छ अरे त हैन, कति प्रयोग गर्छ भनेर क्वेसन गरिरहेको छ है त। इचिबानमा गोहाकु इची एन कारा सेन एन मादे कति पर्सेन्ट रहेछ त मान्छेहरू? योन्ज्यु गो टेन रोकु पासेन्तो 45.6% रहेछ है त। निबानमा जाउँ, जिरो एन कारा गोह्याकु एन मादे हैन, 0 पैसादेखि र 500 एन हैन, 0 एनदेखि 500 एनसम्म चलाउने चाहिँ कति रहेछ त? सानजिउ गो टेन नि पासेन्तो है, 35.2% रहेछ है। त्यसै अर्कोमा जाउँ, सानबानमा सेन इची एन कारा निसेन एन मादे क्यु टेन गो पासेन्तो भनेको चाहिँ 1001 एनदेखि 2000 एनसम्म चलाउने कति रहेछ त मान्छेहरू? 9.5% रहेछ। अब यति बुझिसकेपछि यो कहिलेको रहेछ त इन्फर्मेसन? निसेन जिउ नेन कुगाचु निजु हाची निची कारा जिउगाचु योखा मादेको रहेछ है त। भनेपछि 2010 साल सेप्टेम्बर हैन, सेप्टेम्बर 28 तारिकदेखि अनि अक्टोबर हैन, अक्टोबर 4 तारिकसम्म रहेछ है त। अनि मिन्नानो आङ्केतो सबैजनाको क्वेसन रहेछ है त। अब यति बुझिसकेपछि अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। अब सुरु गरौँ। कम्बिनी ए रे जस्तो एक्जाम्पल उसले गरिदिएको छ है, इकु इकु भने के हो त? जानु है त। कम्बिनी ए इकु हितो नो गोज्यु पासेन्तो गुराई वा ओबेन्तो या ओचियाओ खाइमास भने के हो त? कम्बिनीतिर जाने मान्छे चाहिँ 50% जति चाहिँ लन्च बक्स अथवा ग्रिन टीहरू चाहिँ किन्नुहुन्छ अरे। यहाँ हेर्नुहोस् त, ओबेन्तो खाइमास कति छ त?
56.9% रहेछ। अनि जुसु या ओचियाओ खाइमास कति रहेछ त? 50.2% रहेछ। यानि कि लगभग यिनीहरूको 50% जतिको हाराहारीमा छ कि छैन? त्यही भएर चाहिँ यहाँ चाहिँ अब इकु लेखेको छु है त। कम्बिनी ए इकु हितो नो गोज्यु पर्सेन्ट गुराई वा ओबेन्तो या ओच्याओ खाइमास भन्ने बनाएको छ है। कम्बिनीतिर जाने मान्छे चाहिँ 50% जतिको हाराहारीमा चाहिँ उसले लन्च बक्स अथवा ग्रिन टीहरू चाहिँ किन्नुहुन्छ अरे। त्यसै अब अर्कोमा जाउँ, एटिएम दे ओखाने ओ। अब यहाँ पछाडि री छ, यहाँ री छ। अब यहाँ री री हुँदाखेरि के लाउनु पर्यो त? ता ता चाहियो है त। एटिएम दे ओखाने ओ, अब कहाँ छ यहाँ एटिएम दे ओखाने ओ ओरोसिमास। अब यसको हामीले के चाहियो त? ताफम चाहियो। अब यसको ताफम के हुन्छ त? ओरो, अब ओरोसिमास। अब यो ओरोसिमास भनेको सुरु हामीले के बुझ्नु पर्यो? यसको चाहिँ ओरोसु भन्ने बुझ्नुपर्ने हुन्छ है त। ओरोसु भनेको चाहिँ के हो त? विथड्र, निकाल्नु। कुन क्रियामा पर्छ त यो? यो चाहिँ भवनमा पर्छ हैन। अनि भवनमा पर्दाखेरि यसको मास हुन्छ सु चाहिँ केमा गयो त? सीमा गयो, अनि ओरोसिमास भएको। अब यसको ताफम लाँदा के हुन्छ त? सुलाई हटाएर केमा लाने? सीता। अब के हुने भयो त? ओरो सीता, यसरी हैन। ओरो सीतारी तोइरे ओ। अब तोइरे ओ खारी मास छ हैन। यो खारी मास चाहिँ केदेखि बनेको त? यो खारी रुदेखि बनेको। यो कुन क्रिया हो त? यो चाहिँ भक्टुमा पर्छ हैन। अब यसको हामीले के चाहियो त? ताफम के हुन्छ त? खा री ता हुन्छ हैन। रुलाई काट्नु पर्यो नि त यसरी, यसरी रुलाई काटेर अनि के लाउने त हामीले? अनि ता लाउनु पर्छ, अनि खारी ता हुन्छ हैन। खारी ता री सुरु हितोमो इमास। अब के हुने भयो त? एटिएम दे ओखाने ओ ओरोसितारी तोइरे ओ खारितारी सुरु हितोमो इमास भने के हो त? एटिएमबाट पैसा निकाल्ने, टोयलेट सापट्टि लिने मान्छे पनि हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है त। अब टोयलेट सापट्टि लिने भन्दाखेरि चाहिँ टोयलेट प्रयोग गर्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ अटोमेटिक है त। त्यसै गरी निमोचु ओ, अब सामान यहाँ जस्तो निमोचु ओ ओकुरिमास छ हैन। अब यहाँ पछाडि के छ त? कोतोमो देखिमास। अब यो कोतो हुनु बित्तिकै के चाहियो त? यहाँ डिक्सनरी फर्म चाहियो। अब ओकुरिमास चाहिँ के हुन्छ? डिक्सनरी फर्म चाहिँ ओकुरु हुन्छ है त। यो कुन क्रिया हो त? यो भवान हो है त। अनि निमोचु ओ ओकुरु कोतोमो देखिमास, सामान पठाउन सकिन्छ भनेको यसरी है त। निमोचु ओकुरु कोतोमो देखिमास भनेको सामान पठाउन सकिन्छ। डेमो तर निसेन एन हितो वा तोतेमो सुकुनाइ देश। अब यहाँ के लेख्नु पर्यो? निसेन हेर्नुहोस् त, निसेन। अब अरूभन्दा अब 501 एनदेखि 1000 एन चलाउने मान्छे 45.6% रहेछ है त। अनि 0 एनदेखि 500 एन चलाउने मान्छे 35.2% रहेछ भने अब हेर्नुहोस् त, हजार वान होइन, 1001 एनदेखि चाहिँ 2000 एन चलाउने मान्छे कति रहेछ त? 9.5% रहेछ। यानि कि एज अ कम्पेयर अरूभन्दा त थोरै छ नि त, त्यही भएर यहाँ चाहिँ सुकुनाइ लेखिदिएको छ है त। अब यहाँ चाहिँ के प्रयोग गर्नुलाई के भन्छ त? चुखाउ भन्छ। अब हामीले यहाँ के लेख्नु पर्छ त? चुखाउ लेख्नुपर्छ है। चुखाउ भनेको युज गर्नु। कुन क्रियामा पर्छ त यो? भवनमा पर्छ। डेमो निसेन एन चुखाउ हितोवा तोतेमो सुकुनाइ देश भनेको चाहिँ तर 2000 एन प्रयोग गर्ने मान्छे चाहिँ एकदमै थोरै छ, अति थोरै हुन्छ भन्ने मिनिङ बुझाउँछ। यसरी हामीले गर्नुपर्छ। त्यसै गरी हाचिबानमा जाउँ। आनातानो कुनी नि कम्बिनी गाडीमासका हैन, आनातानो कुनी नि कम्बिनी गाडीमासका, तपाईको देशमा कम्बिनी स्टोर छ। नानी ओ सुरुको देखिमासका, के गर्न सकिन्छ त्यो कम्बिनीमा भने यसरी हामीले यसरी नै लेख्नुपर्ने हुन्छ भन्दै हाम्रो लेसन 22 पनि वारिमास। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो गोजाइमासु।